मोरङको उलाबारी 5 चोक स्थित मोबाइल वर्ल्डमा आज राति चोरी भएको छ। नगद 8 लाख, आइफोन मात्रै 200 भन्दा बढी सहित विभिन्न ब्रान्डका करिब 400 थान चोरी भएको छ। उलाबारीको मोबाइल वर्ल्डमा यति ठूलो चोरी भएको खबरले निश्चय धेरैलाई चिन्ता जनाएको छ। 8 लाख नगद र 200 भन्दा बढी आइफोन हराउनु भनेको ठूलो क्षति हो। व्यस्त सडक छेउमा यति ठूलो मोबाइल पसल रातारात चोरी भएको छ र कसैले भनकसम्म पाएको छैन। 8 लाख नगद र 400 भन्दा बढी मोबाइल चोरी हुनु भनेको ठूलो रकमको नोक्सानी बेहोर्नु हो। यो घटनाले युवा व्यवसायीहरूलाई धेरै चिन्तित बनाएको छ। पसलबाट 100 मिटरमा प्रहरी कार्यालय हुँदा पनि यति ठूलो चोरी हुनु सुरक्षा व्यवस्था र कानुन प्रवर्धनको कमजोरी देखाउँछ। यो घटनाले सुरक्षा व्यवस्था र कानुन प्रवर्धनको स्थितिबारे निकै चिन्ता उत्पन्न गरेको छ। केही समय अगाडि मात्रै उलाबारी नगरपालिका छेउमा एकै रातमा 3वटा घर चोरी भएको थियो। एकै घरबाट 10 तोला सुन र नगद पैसाहरू चोरी भएको थियो। सो चोरीमा को को संलग्न छ भनेर उलाबारी इलाका प्रहरीले चोर पत्ता नलाउन पाउँदै फेरि यति ठूलो घटना घटेको छ। यसले व्यवसायी र सामान्य नागरिकहरूलाई अझै असुरक्षित महसुस गर्नेछ। सचमुच यो एकदमै अचम्मको कुरा हो कि सडक छेउमै रहेको पसल रातारात चोरी हुनु र त्यहाँ इलाका प्रहरी कार्यालय नजिक हुँदाहुँदै यति ठूलो घटना घट्छ। यसले अपराधीहरूको साहस र हिम्मतलाई स्पष्ट पार्दछ कि उनीहरूले सुरक्षा व्यवस्थाप्रति विश्वास नगरेका छन् र कुनै डर वा चिन्ता बिना अपराध गर्दै हिँडेका छन्। यो घटनाले स्थानीय सुरक्षा व्यवस्थामा ठूलो प्रश्न खडा गर्छ। यदि प्रहरीले यो घटनामा तुरुन्तै कुनै कारबाही नगरे यसले अपराधीहरूको हिम्मत अझै बढाउन सक्छ। प्रहरीले छानबिनलाई तीव्र बनाउनु पर्ने र सुरक्षा प्रणालीलाई सुदृढ पार्नुपर्ने देखिन्छ। यो कुरा साँच्चै चिन्ताजनक छ कि चोरहरूले प्रहरीलाई नै चुनौती दिँदै दिन प्रतिदिन चोरीका घटनाहरू बढिरहेका छन्। यसले स्पष्ट रूपमा सुरक्षा प्रणालीको कमजोरीलाई प्रकट गर्दछ र प्रहरीको प्रभावकारितामाथि प्रश्न उठाउँछ। सम्झना राई, मोरङ।
कोठाको लागि।